एमाले भए तपाईँलाई ज्यान खत माफी हुन्छ भन्थ्यो नि पहिला, ज्यान खत माफी हुन्छ। अब यो बालबालिकालाई चाहिँ घरमा यो विभिन्न शोषण गर्नेलाई चाहिँ मुद्दा लाग्दैन। ओलीजीको शासन छ नि त, ओलीको ग्याङमा गएर बस्नुहोस् अनि तपाईँलाई चाहिँ ज्यान माफ पनि, ज्यान खत पनि माफ हुन्छ। जे छ ओली भएको छ।
रवि लामिछाने चाहिँ फन्दामा पर्ने जस्तो देखियो नि त सर।
छविलाल जोशी जाने बित्तिकै रवि पनि जान्छन् भन्ने छैन, छविलाल गएनन् रवि पनि जाँदैन भन्ने कुरा पनि होइन। रवि लामिछाने रासोपामाथि एउटा ठुलो राजनीतिक सङ्कट, राजनीतिक प्रश्न चिन्ह चाहिँ उठ्यो।
अब के हुन्छ भन्न सकिन्न भन्न थाले मान्छेहरू होइन,
भन्न सकिँदैन। केजरीवालको चुनावको परिणाम र यता ठ्याक्कै छविलाल जाने, अब यो चाहिँ रविलाई त्यो छुन्छे गर्ने चाहिँ यो यो चाहिँ सबै चाहिँ ताँजो बाँझो बनिँदैछ कि।
एमाले र माओवादी मिल्न खोजेका हुन्।
यहाँ सत्ताको लागि को को कसको नजिक हुन्छ, को कसको टाढा हुन्छ भन्न सकिँदैन। अब भोलि कुनै नयाँ राजनीतिक घटनाक्रम भयो, केही भयो भने, परिदृश्य भयो भने सधैँभरि एउटै अवस्था रहँदैन। तर आजको दिनसम्म त्यो देखिँदैन।
एकजना मन्त्रीले नै उहाँ श्री 5को सरकार लेखेर हस्ताक्षर गरेछन् होइन। अब सातै प्रदेशमा राजाको वाइवाई आदि इत्यादि देख्दाखेरि त कतै न कतै फेरि न अब उल्टे नै हो कि जस्तो पो मान्छे भन्छन्।
कुन बाटोबाट आउने कि जन्मबाट आउने कि सेनाले कु गरेर ल्याइदिने कि यहाँ के अरे दुई तिहाई संविधानमा गर्ने कि, एउटा आउने बाटो छ, त्यो बाटो छैन कि सडकबाट जनता आउनु पर्यो होइन। हो, सडकबाट जनताले आन्दोलनबाट ल्याउनु सक्छ। धेरै देशमा राजतन्त्र पतन भएर फेरि स्थापना पनि भएका छन्।
जगमान गुरुङले मिति तोकिसक्नु भयो अरे 2082 सालको असार कि के भनेर।
होइन, ज्योतिषहरूले त धेरैपल्ट मिति तोकिसके, पहिला पनि तोके, अहिले राजा आउँछ, माघमा आउँछ, फागुनमा आउँछ, यो दिन आउँछ, त्यो दिन आउँछ भनेर त्यो तोक्ने कुरा हो। राजा आउँदैन भने त राजाको दोकान चल्दैन नि त, दोकान हो नि त।
ए
यहाँ राजाका दोकानका धेरै नामधारी, एउटै नामधारी पार्टीहरू धेरै छैनन् यहाँ राजाका दोकान खोलेर बसेका।
ए
तिनीहरू त राजा आउँछ भन्नै पऱ्यो नि, उनीहरूको त दोकान हो।
राजा ज्ञानेन्द्रलाई दिल्ली बोलाइएको थियो।
राजालाई दिल्ली बोलाउँदा के आधारले जाने त? पहिला पहिला प्रोटोकलको समस्या आयो।
जुन जुन प्रदेशमा उहाँ जानुभयो त्यही त्यही प्रदेशमा राजाको क्रेज देखेर मान्छेहरू छक्क पर्न थाले।
मान्छेको क्रेज छ, मान्छेमा नहोइन, यी सबै नेताहरूप्रतिको फ्रस्ट्रेसन हो त्यो क्रेज भनेको।
विदेशमा हामीलाई जानकार गोपाल प्रसाईजी हाम्रो साथ हुनुहुन्छ। गोपाल सर, यहाँलाई हार्दिक स्वागत छ।
नमस्ते, ठीक छ।
आराम हुनुहुन्छ गोपाल सर? रवि लामिछाने चाहिँ फन्दामा पर्ने जस्तो देखियो नि त सर, किनभने छविलाल जोशी त हिजो पूर्वपक्षको लागि कारागार गएछन्, थाहा पाउनुभयो?
हिजो थाहा पाएँ मैले। अब पूर्व डिआइजी चाहिँ एउटै प्रकृतिको एउटै केसमा एउटै उसमा त्यहाँ अभियोग लागेका एकजना चाहिँ जेल जाने, एउटा चाहिँ धरोटीमा छुट्ने देखियो। अब उता केजरीवालको चुनावको परिणाम र यता ठ्याक्कै छविलाल जाने, अब यो चाहिँ रविलाई त्यो छुन्छे गर्ने चाहिँ यो यो चाहिँ सबै चाहिँ ताँजो बाँझो बनिँदैछ कि उनी के हो, यो छविलाल जोशीलाई चाहिँ थुनामा पठायो। अब यसको चाहिँ हुन त अब एउटा जिल्ला अदालतले गरेको फैसलै अन्तिम होइन, त्यसको चाहिँ धेरै तह छन्, अझै पुनरावेदन गर्न सक्छन्, सर्वोच्चसम्म छ। अहिले उनी जेलै गइहाले नभनौँ, अब जेलमा बसेर बाहिर बसेर मुद्दा लड्ने उनले सुविधा पाएनन्। अब रविको हकमा पनि के लागु हुन्छ, अब न्यायिक प्रक्रिया के छ हेर्दै जाउँ। यसको त कानुनी कुरा भयो। यसको अब छविलाल जोशी जाने बित्तिकै रवि पनि जान्छन् भन्ने छैन, छविलाल गएनन् रवि पनि जाँदैन भन्ने कुरा पनि होइन। तर रवि लामिछाने रासोपामाथि एउटा ठुलो राजनीतिक सङ्कट, राजनीतिक प्रश्न चिन्ह चाहिँ उठ्यो। यसलाई उनले कसरी निरूपण गर्छन् यो चाहिँ उनको लागि ठुलो गम्भीर क्वेसन हो।
त्यही त, अब के हुन्छ भन्न सकिन्न भन्न थाले मान्छेहरू होइन।
भन्न सकिँदैन।
त्यही त। अर्को इन्ट्रेस्टिङ कुरा चाहिँ एमाले र माओवादी मिल्न खोजेका हुन्, अहिले निकै झगडा गरिरहेछन् होइन। अब फोन वार्ता होइन, फोन एक्सचेन्ज हुन थाल्यो अरे, वर्षमान पुनलाई शङ्कर पोखरेलले फोन गर्न थाले अरे। अब यता अध्यादेश पनि राष्ट्रिय सभाबाट पारित नहुने देखियो होइन, त्यही भएर अध्यादेशकै लागि भए पनि सहयोग गरिदिनको लागि शङ्कर पोखरेलले वर्षमान पुनलाई फोन गरेको भन्ने कुरा आयो। यता दुईजना ओली प्रचण्ड आरोप प्रत्यारोपमा उत्रिएका छन्। अब मिल्ने बेलामा एकदमै झगडा गरे जस्तो र छुट्ने बेलामा मिले जस्तो देखाउने प्रचलन अलिक पुरानै हो कि भन्छ कि।
होइन, यो त नेपालको पुरानै रोग हो। अब के अरे वार्ता त जोसो पनि हुनसक्छ। अहिले अब एमाले र माओवादीको त्यति तत्कालै मित्र मिलाप हुने सम्भावना म देख्दिनँ। अब हुन त यहाँ सत्ताको लागि को को कसको नजिक हुन्छ, को कसको टाढा हुन्छ भन्न सकिँदैन। अब तर एउटा कुरा के भनेदेखि के अरे एमाले र माओवादीको भोट ब्याङ्क एउटै भएको हुनाले अहिले यिनीहरू चाहिँ तत्कालै मिलिहाल्छन् जस्तो लाग्दैन। अब मलाई के लाग्छ भनेदेखि अब उपेन्द्रजीको ती निर्णायक मत भयो, अब उहाँले अहिलेसम्म निर्णय गरिसकेको छैन, उहाँको निर्णय पनि महत्त्वपूर्ण होला। अब राष्ट्रिय सभामा विधेयक पास गर्नलाई चाहिँ कसै न कसैको सपोर्ट चाहियो, सपोर्ट जुटाउनको लागि होला। तर अहिले यथास्थितिमा माओवादीले ओलीजीलाई समर्थन गर्छ जस्तो मलाई लाग्दैन होइन। म त अब भोलि कुनै नयाँ राजनीतिक घटनाक्रम भयो, केही भयो भने, परिदृश्य भयो भने सधैँभरि एउटै अवस्था रहँदैन। तर आजको दिनसम्म त्यो देखिँदैन। र अब यसमा चाहिँ अहिले पनि जसपाले कुनै कङ्क्रिट निर्णय गरेको छैन।
र निर्णय तत्काल गर्ला जस्तो पनि मलाई लाग्दैन होइन। उनको अब आफ्नै उहाँहरूको पार्टीको आफ्नै विवाद छ, आफ्नै उ छ, अदालतमा मुद्दा नै विचाराधीन छ पार्टी विभाजन भएको, यी सबै कुराले गर्दा तत्काल निर्णय नगरेको होला। र उनीहरू अब ओलीले चाहिँ कोसिस गरिरहेछन् पास गर्नलाई, तर त्यति सहज छ जस्तो लाग्दैन। ओलीलाई चाहिँ बहुमत पुर्याउनै के अरे प्रतिनिधि सभामा त सजिलो छ, राष्ट्रिय सभामा त हमे हमे पर्छ। अब उनले त्यहाँ एउटा राष्ट्रिय सहमति बनाएर सबैसँग एउटा चाहिँ कम्प्रोमाइज गरेर अगाडि बढ्यो भने केही कुराहरू चाहिँ ब्याक हुँदै गऱ्यो भने त्यो पास हुन्छ, विधेयक पास नहुने भन्ने छैन, तर यथास्थितिमा पास होला जस्तो मलाई लाग्दैन।
तपाईँ त अस्ति भर्खर दिल्ली भ्रमण गरेर आउनुभयो, एउटा सूचना के सर्कुलेट भइरहेछ भने राजा ज्ञानेन्द्रलाई दिल्ली बोलाइएको थियो भन्ने न्युज चाहिँ एउटा भुटानको एउटा अखबारले छापेको रहेछ, अनलाइन अखबारले होइन, कि त्यो साँचो?
खै अब अहिलेसम्म त मलाई त त्यस्तो केही सुनेको छुइनँ, बोलाएको जस्तो लाग्दैन। अब राजालाई दिल्ली बोलाउँदा के आधारले जाने त? पहिला पहिला प्रोटोकलको समस्या आयो, उनलाई चाहिँ पूर्व राष्ट्र अध्यक्षको हैसियतले बोलाउने कि वर्तमान भावी बोलाउने कि एउटा आम नागरिकको हैसियतले बोलाउने कि, पहिलो कुरा। उनका केही आफ्ना पारिवारिक मान्छेहरू पनि त्यहाँ छन् होइन। अनि त्यसपछि अब यहाँ त युपीमा जोगीजी हुनुहुन्छ, उहाँको घनिष्ठ मित्र सद्भाव ऊ राख्ने, अरू एकजना कैलाशानन्द भन्ने गुरु पनि हुनुहुन्छ, महामण्डलेश्वर होइन, उहाँ आउँदा सोल्टीमै वासस्थान हुन्छ। अब यस्ता मान्छेहरू केही छन् नभएका होइनन्, तर राज संस्था फर्किने कुरामा म छैन। अब दरबारको राजाको इन्डियाको
होइन, राजाको क्रेज हेरौँ न सर, सबै प्रदेशमा जुन जुन प्रदेशमा उहाँ जानुभयो त्यही त्यही प्रदेशमा राजाको क्रेज देखेर मान्छेहरू छक्क पर्न थाले।
मान्छेको क्रेज छ, मान्छेमा नहोइन, यी सबै नेताहरूप्रतिको फ्रस्ट्रेसन हो त्यो क्रेज भनेको होइन। तर अहिले तत्काल राजतन्त्र पुनर्स्थापना हुने म चाहिँ कुनै सम्भावना देख्दिनँ। अब राजतन्त्र मात्रै नै हिन्दू राष्ट्र पुनर्स्थापना हुने सम्भावना म टरेर गएको देख्छु म। अहिले त्यो केही पनि छैन अहिले। अब यथास्थितिमा यही सत्ता परिवर्तन होला, केही होला, अब राजा आउने सम्भावना म चाहिँ देख्दिनँ है। अब भारतले दिल्लीको चाहना पनि छ जस्तो लाग्दैन, दिल्लीको चाहनाले आउने मात्रै पनि होइन होइन।
त्यसो भए दिल्लीको चाहना छैन राज संस्था पुनर्स्थापना।
अब हिजोको बेला अर्कै थियो, अहिलेको बेला अर्कै छ। अब र सायद स्वयं राजालाई पनि फेरि राजतन्त्र स्थापित गर्ने कुरामा चाहना छ जस्तो लाग्दैन। उनको चाहना भनेको त्यो नागार्जुनको दरबार आफू बाँचिजाल पाइयोस् र आफ्नो सोल्टी होटल लगाएदेखि देश विदेशमा जति लगानी छन् त्यो सम्पत्ति चाहिँ आफ्नो चाहिँ सुरक्षित होस्, आफ्नो सन्तानले चाहिँ सदुपयोग गर्न पाउन्, त्यति मात्रै कुरा उहाँको चाहना होला। उहाँ फेरि राजगद्दीमा आएर म सम्हाल्न सक्छु, यो कन्ट्रोल गर्न सक्छु जस्तो छ जस्तो लाग्दैन।
होइन, तर अब हेर्नु एकजना मन्त्रीले नै उहाँ श्री 5को सरकार लेखेर हस्ताक्षर गरेछन् होइन। अब सातै प्रदेशमा राजाको वाइवाई आदि इत्यादि देख्दाखेरि त कतै न कतै फेरि न अब उल्टे नि हो कि जस्तो पो मान्छे भन्छन् क्या।
हो, तर मान्छेको भइ छ, तर त्यो के अरे यी नेताहरूको फ्रस्ट्रेसन अहिले उल्टिने सम्भावना केही छैन। राजतन्त्र पुनर्स्थापना हुने छैन। एउटा कुन बाटोबाट आउने, कि जन्मबाट आउने कि सेनाले कु गरेर ल्याइदिने कि यहाँ के अरे दुई तिहाई संविधानमा गर्ने कि, एउटा आउने बाटो छ, त्यो बाटो छैन कि सडकबाट जनता आउनु पर्यो होइन। हो, सडकबाट जनताले आन्दोलनबाट ल्याउन सक्छ। धेरै देशमा राजतन्त्र पतन भएर फेरि स्थापना पनि भएका छन्। इरानमै पनि पहिला एकपल्ट पतन भएर पछि आएको होइन र पछि फेरि पतन भयो होइन। अब बेलायतमा पनि एउटा राजाको घाँटी काटेकै हो। यी सबै कुराले गर्दाखेरि अब यसमा अब केही कुराहरू चाहिँ घटनाक्रमले बताउने हो, तर अहिले तत्काल त्यो घटनाक्रम म देख्दिनँ। राजतन्त्र पुनर्स्थापना हुने बिल्कुल देख्दिनँ म चाहिँ,
भनेपछि अहिले तत्काललाई त्यो सम्भावना छैन।
तत्काललाई मात्रै होइन, कहिले पनि सम्भावना छैन।
के भन्नुभएको उहाँ के प्राध्यापक डाक्टर जगमान गुरुङले मिति तोकिसक्नु भयो अरे 2082 सालको असार कि के भनेर?
होइन। ज्योतिषहरूले त धेरैपल्ट मिति तोकिसके, पहिला पनि तोके, अहिले राजा आउँछ, माघमा आउँछ, फागुनमा आउँछ, यो दिन आउँछ, त्यो दिन आउँछ भनेर त्यो तोक्ने कुरा हो। तर राजनीतिक परिस्थिति जो लाई हेर्दाखेरि त्यो चाहिँ देखिँदैन। मिति त ज्योतिषको कुरा गर्ने हो भने त अस्ति आइसक्यो, कतिपल्ट आइसके, कति राजा आइसक्यो, यो हिसाबले त 4-5 वर्ष हुनुपर्ने होइन। अब राजाभाइ त कहिले चाइनाले ल्याइन्छ, कहिले इन्डियाले ल्याइन्छ, मोदीले ल्याइदिन्छ, उसले ल्याइन्छ, राजा आइहाल्यो भन्थे। यो उनीहरूका त आत्मरतिका कुरा हुन्, उनीहरूको त दोकान हो नि राजा। एउटा राजाको दोकान त राजा आउँदैन भने त राजाको दोकान चल्दैन नि त, दोकान हो नि त।
ए
यहाँ राजाका दोकानका धेरै नामधारी, एउटै नामधारी पार्टीहरू धेरै छैनन् यहाँ राजाका दोकान खोलेर बसेका।
ए
तिनीहरू त राजा आउँछ भन्नै पऱ्यो नि, उनीहरूको त दोकान हो। दोकान चलाउनलाई ग्राहक आउँछ, यहाँ सामान छ भन्नु पर्दैन। सामान यहाँ गुड राम्रो राम्रो गुड छ, ओरिजिनल गुड छ, ब्रान्डेड सामान छ नभने त ग्राहक आउँदैन नि। उनीहरूको दोकान चलाउनलाई भन्नु पऱ्यो नि। यदि रत्नपार्कका दोकान चलाउने जस्तै कुरा हुन्।
अब यो देशमा बाँच्नको लागि पनि एमाले हुनुपर्ने रहेछ क्या। हेर्नुहोस् न, अरू काम गऱ्यो भने गाह्रो छ, पोसाउनै गाह्रो छ। हेर्नुहोस् है, एमाले भए पछाडि सरकारी जग्गा पनि पाइँदो रहेछ, यताउता सबै पाइने सबै कुराहरू होइन। अनि तपाईँको एमाले भए पछाडि के हुँदो रहेछ भने मान्छे बेचे पनि मुद्दा नचल्ने निर्णय हुन्छ, अदालतले नि सदर गर्छ होइन, बालबालिका सम्बन्धी कसुर गरे पनि मुद्दा नचल्ने निर्णय हुन्छ।
हो, आज मात्रै एकजनाको उसलाई चाहिँ बालबालिका के अरे मुद्दा नचल्ने न्याय निर्णय गर्यो।
अर्को पुलिस कुट्ने पनि पक्राउ पर्दैनन् होइन, अभद्र व्यवहारको मात्रै मुद्दा चल्छ होइन। यहाँ एमाले भयो भने चाहिँ जस धेरै सजिलो छ, किनभने म यसो लाग्यो हेर्छु होइन, तपाईँको सबै उसमा चाहिँ भ्रष्टाचारीहरू छन्, एमालेमा चाहिँ भ्रष्टाचारी छैनन् नि, कोही पनि जेल गएका छैनन् होइन। त्यही भएर एमाले भएर बाँच्नु चाहिँ निकै राम्रो रहेछ।
एमाले भन्दा सही छ, सत्ताको रापतापमा भएपछि एमाले भएपछि तपाईँलाई ज्यान खत माफी हुन्छ भन्थ्यो नि पहिला, ज्यान खत माफी हुन्छ। अब यो बालबालिकालाई चाहिँ घरमा यो विभिन्न शोषण गर्नेलाई चाहिँ मुद्दा लाग्दैन सरकारी महाधिवक्ताले। मान्छेको चाहिँ ह्युमन ट्राफिकिङ जो गर्छन्, ट्राफिकिङ होइन, त्यसलाई चाहिँ मुद्दा लाग्दैन। अब यी विभिन्न कारण छन्। अब एमालेमय भएको छ देश। अब ओलीको शासन, ओलीजीको शासन छ नि त। ओली एमाले मात्रै नहुनुहोस्, ओलीको ग्याङमा गएर बस्नुहोस्, अनि तपाईँलाई चाहिँ ज्यान माफ पनि, ज्यान खत पनि माफ हुन्छ।
ए ग्याङमा सामेल हुनु पर्यो, ओली ग्याङमै बस्नुपर्छ।
ओली ग्याङमै बस्नु पऱ्यो, अरू ग्याङमा बसेर हुँदैन।
ए
जे छ ओली भएको छ। अब यो त्यो भन्दाखेरि हामीलाई पनि तपाईँलाई साइबर मुद्दा लाग्लान्, हामीलाई पनि कहीँ बाटामा हातपात गर्न सक्छन् एमालेका के अरे वाइसी के अरे के छ युवा युथ फोर्सले बचेर मात्रै गर्नु पऱ्यो नि।
अनि बालेनले एकजना भारतीयलाई रोजगारी दिए भनेर निकै आलोचना गरिरहेका छन् होइन, के हो यो रोजगारी दिने सन्दर्भमा प्रावधान के हो सर?
अब पहिला पहिला वर्क पर्मिट थियो भारतीयहरूलाई काम गर्न, अहिले वर्क पर्मिट छैन, अब आएर काम गरिरहेछन्। अब त्यस्तो कुनै के पदमा हो, अब वर्क पर्मिट चाहिने ऊ चाहिने धेरै कुराहरू थिए। अब को भारतीय हो के हो त्यसमा मलाई थाहा छैन, अब कसरी दिए। अब वर्क पर्मिट त नलिएको भारतीय पहिला व्यवहारमा सिद्धान्त त भए पनि व्यवहारमा नभएको, अब उनले नगरपालिकाको कार्यक्षेत्रभित्र आफ्नो क्षेत्र अधिकारभित्र रहेर कसरी दिए। अब यहाँ गाउँघरमा तपाईँ हाम्रो काम गर्ने सबै भारतीय नै छन्, प्लम्बरदेखि लिएर सबै सरकारी काममा मात्रै हो भारतीय नभएको होइन। अब पहिला पहिला त टिचरहरू युनिभर्सिटीका सबै टिचरहरू भारतीय थिए होइन। अब तपाईँले पनि पढाउनु होला त्यो भारतीय टिचरहरूले पढाएको होइन। यो झन्डै झन्डै 40 साल 50 सालपछि मात्रै भारतीय टिचरहरू सबै चाहिँ रिटायर भए, खसे उ गरे होइन। 50 सालसम्म त सबै भारतीय टिचरहरू थिए युनिभर्सिटीमा कलेजमा बोलाएकै हो।
ए बोलाएर उ गरेको।
हो नि, अब टिचर गएकोलाई बोलाएकै हो नि। अनि पहिला पहिला सबै भारतीय टिचरहरूले पढाउने त हो नि यहाँ।
ए ए
नेपालीहरू टिचरहरू त्यो खालको मेन पावर थिएन, दक्ष शिक्षित मेन पावर। अनि त्यो करिब 50 सालसम्म धेरै भारतीय टिचरहरूलाई म किर्तिपुरमा उसमा देख्थेँ, अहिले चाहिँ म देख्दिनँ। अहिले तिनीहरू रिटायर भयो होला नि या के भयो, नेपालीहरू नि छन् अहिले चाहिँ। 50 सालसम्मको कन्डिसन त हो।
हमासले थप तपाईँको बन्दीहरू नछोड्ने निर्णय गर्यो, ट्रम्पले फेरि वार्निङ दिएका छन् होइन, हमासले बन्दीहरूलाई रिहा नगर्ने हो भने तपाईँको गाजामाथि आक्रमण गर्ने पनि वार्निङ दिएका छन् होइन। अब हाम्रो विपिन जोशी चाहिँ रिहा नहुने भयो है, यो हाम्रो कुटनीतिक फेलर भएन एउटा ठुलो।
एकदमै टोटलै हामी कुटनीतिक रूपमा असफल भयौँ। जब मैले त पहिल्यै भनिरहेको छु यो
तपाईँले पहिल्यै भन्नुहुन्थ्यो नि कतारको राजदूतसँग अथवा इरानसँग पनि त्यो हुन्थ्यो होला, पछिल्लो समय त कतारको राजदूतसँग कुराकानी पनि भयो होइन, तर पनि उल्लेखनीय केही आउटपुट आउन सकेन कि।
होइन, अब यसो हो, इरानसँग त हाम्रो कुटनीतिक सम्बन्ध नै छैन। जब त्यहाँ राजशाहीको पतन भएपछि होइन, कतारसँग हाम्रो कुटनीतिक सम्बन्ध छ, तर अब कुटनीतिक नाम मात्रको सम्बन्ध छ। हाम्रो एम्बेसी पनि छ, उनीहरूको पनि यहाँ छ, तर कुनै त्यो विशेष ऊ छैन। अब हामीले भारतीय पक्षलाई, भारत सरकारलाई कन्फिडेन्समा लिएर भारतसँग कतारको चाहिँ राम्रो सम्बन्ध छ। यो पछिल्लो पटक जब दोस्रो कार्यकालमा चाहिँ जयशङ्कर गिरी विदेश मन्त्री भएपछि 4 पटक उहाँले कतारको भ्रमण गर्नुभयो होइन। भारतसँग यसको चाहिँ अत्यन्त सुमधुर सम्बन्ध देखियो छ भन्ने कुरा प्रष्ट छ। भारतलाई कन्फिडेन्समा लिएर चाहिँ काम गरेको भए धेरै हदसम्म चाहिँ विपिन जोशीको रिहाई हुन सक्थ्यो। अब यहाँ चाहिँ के भने विदेश मन्त्री चाहिँ हिरोइजमतिर लाग्दाखेरि एकजना अनाथ निर्दोष नेपाली चाहिँ को चाहिँ ज्यानै असुरक्षा भयो। अब के हो के हो, अन्धकार भयो। अहिलेसम्म त उनी जीवित छन् भन्ने कुरा त प्रमाण भेटियो होइन। विभिन्न चाहिँ हमासले जारी गरेको, इजरायली राजदूतावासले बोलेको, त्यसमा चाहिँ अरू अरू अन्तर्राष्ट्रिय सङ्घ संस्थाहरूको रिपोर्ट हेर्दा पनि उनी यद्यपि जीवित छन् भन्ने कुरा देखियो, तर उनको रिहाई हुने सुनिश्चित देखेन। अब भविष्य भनेको त अन्यल भएर गयो र अहिलेको यो परिस्थिति हेर्दा हाम्रो कुटनीतिक रूपमा पूर्ण असफल भएकाले अब विपिन जोशीको रिहाई म सम्भव देख्दिनँ। यो बिचमा पनि त हेर्नु, थाइल्यान्डका नागरिकहरू छुटे, अरू छुटे होइन, धेरै देशका नागरिकहरू छुटिरहेछन्, इजरायलका मात्रै होइन, इजरायलका त छुट्ने भयो, छुट्ने नै भयो। त्यसमा नेपाली एउटा चाहिँ कुनै हाम्रो चाहिँ चाइनो पनि नभएको, केही पनि नभएको, हमाससँग हाम्रो प्रत्यक्ष ऊ पनि छैन, अहिलेसम्म उनीहरूले बन्दी बनाएर राखे। अब यसमा चाहिँ हाम्रो पहल पुगेन, हाम्रो अन्तर्राष्ट्रिय दबाब हामीले दिन सकेनौँ। हाम्रो चाहिँ र हाम्रा नेताहरूमा एउटा मानवीय संवेदना, एउटा आम नागरिकको पनि उद्धार गर्नुपर्छ भन्ने सोचको विकास भएन। उनले औपचारिकता पुरा गर्न आफूलाई हिरोइजम देखाउनलाई वार्ता गरे, जस्तो अघिल्लो परराष्ट्र मन्त्रीले पनि गरे, अहिले पनि गरिरहेकी छिन्, तर कुनै ठोस रूपमा गरेको छैन। जबसम्म इन्डियालाई कन्फिडेन्समा लिएर इन्डियाले पहल गर्दैन तबसम्म विपिन जोशी रिहाई हुन्छन् जस्तो मलाई लाग्दैन।
के ओलीको भारत भ्रमण फिक्स भएको हो?
ओलीको भारत भ्रमण फिक्स भएको छैन अहिले, डेटै त हेर्नु। तर मलाई जहाँसम्म लाग्छ अब पहिला मोदी चाहिँ अमेरिका जाँदैछन्, त्यसपछि यो मार्चपछि ट्रम्प भारत आउने, त्यसपछि चाहिँ ओलीको औपचारिक भ्रमण भारत हुन्छ। अब भारत भ्रमण हुने चाहिँ करिब करिब चाहिँ ओलीको चाहिँ सुनिश्चित जस्तै भयो, तर कहिले हुन्छ त्यो चाहिँ फिक्स छैन। तर भारत भ्रमण ओलीको हुन्छ, अब चाँडै नै होला
ओलीको भारत भ्रमण चाँडै नै हुन्छ।
भारत भ्रमण हुन्छ। त्यसको लागि चाहिँ अब एजेन्डा तय हुनु पऱ्यो। अब भारतको त एजेन्डा प्रष्ट छ पहिलेदेखि, कोशी हाई ड्याम, सुपुर्दगी सन्धि, अहिले नेपालको कुनै एजेन्डा तय भएको छैन, के विषयमा गर्ने त होइन। अब सुपुर्दगी सन्धि त धेरै देशसँग धेरै देशको भएको छ, त्यो ठुलो कुरा भएन। भारतसँग गर्नु व्यवहारिक रूपमा त उताका अपराधी आतङ्कवादीलाई पक्रेर यता दिएकै छ, यताका पनि ल्याएर ल्याएकै छ, बेचन झाला पनि भारतले पक्रेर दिएकै हो होइन, हामीले पनि विभिन्न अपराधीलाई पक्रेर दिएकै हो। तर अब भारतसँग सुपुर्दगी सन्धि गरेपछि भोलि चाइनाले पनि गर भन्छ, चाइनाले पनि गरेपछि चाइनासँग गर्नु पऱ्यो, चाइनासँग गरेपछि त्यहाँ जुन तिब्बती शरणार्थी भागेर आएका छन् तीमाथि चाहिँ नेपालले फर्काउनु पर्ने हुन्छ। त्यो ठुलो प्रेसर चाहिँ अमेरिकनहरूको प्रेसर चाहिँ, पश्चिमाहरूको प्रेसर चाहिँ सरकारलाई पर्न सक्छ। त्यस कारणले भारत नेपाल चाहिँ पहिलेदेखि सुपुर्दगी सन्धिबाट पन्छिरहेको हो होइन। अब भारतको चाहना छ त्यो चाहिँ अब त्यो चाहिँ पहिला गृह मन्त्रालय स्तरमा कुरा भएर इनिसियल उसमा हुँदै होला, पहिला पनि कुरा भएकै थियो, अन्तिममा साइन नभएको न हो होइन। अब कोशी हाई ड्यामको त विविध पक्षको त्यसको पाटो ठुलो छ, त्यसको चाहिँ टेक्निकल कुरा पनि भयो, प्राविधिकहरूले के भन्छन् त्यसका चाहिँ एक्सपर्टको कुरा के छ, त्यसले पार्ने क्षति, ती जनजनको धेरै कुरा, दीर्घकालीन असर के पर्छ त्यो सबै अध्ययन गरेपछि हुने कुरा हुन् होइन। र अरू बिजनेस नेपालसँग छैन, नेपालले आफ्नो बिजनेस तय गर्न सक्नु पऱ्यो नि त। तर यति लाग्छ अब के अरे मालदिभसँग पनि भारतले सम्बन्ध सुधार हुँदैछ, मैजुको त्यत्रो कटुतापूर्ण सम्बन्ध थियो लक्षद्वीपको उ लिएर होइन। अनि अब बङ्गलादेशमा पनि अलिक सम्बन्ध चाहिँ यो शेख हसिनापछि चाहिँ अलिकति सम्बन्धमा चिसोपना आएको छ, त्यसलाई पनि अलिक करेक्सन गर्न खोज्दै छन् मोदीजी। अनि र केही हदसम्म चाहिँ जस्तो अस्ति बजेट विनियोजन गर्दा पनि होइन श्रीलङ्कासम्म पनि नेपालसँग पनि अब सम्बन्ध सुधारको लागि मोदीले पहल गरिरहेछन्। अलिकति ओलीलाई अलिकति पर्खाएर अलिक गलाएर अलिकति आफ्नो हातमाथि पारेर अलिकति भ्रमण गरौँ भन्ने कुरा हो। यिनीहरूले भने जस्तो राजकीय भ्रमण हुँदैन, औपचारिक भ्रमण हुन्छ, त्यति मात्रै हो।
ए भनेपछि
यो वर्षको मध्यतिर भ्रमण हुन्छ, ओलीको भारत भ्रमण हुन्छ,
भारत भ्रमण हुन सक्छ।
हुन सक्छ नि, हुन्छ यो अब यो वर्षको मध्यतिर।
अब के यो काङ्ग्रेसको समर्थनमा बनेको सरकार निरङ्कुश बन्ने बाटोमा गयो भन्दैछ नि त युवाहरू, बोल्न दे सरकार भन्दै आवाज उठाइरहेका छन् होइन?
होइन। निरङ्कुशता त पूर्ण निरङ्कुशतातिर गयो। अब यो के अरे मिडिया विधेयक मैले हेरेँ, त्यो हेर्दा पनि ती धेरै कुराहरू त्यहाँ चाहिँ अलिकति अमिल्दा, अलिकति असंसदीय अप्रजातान्त्रिक किसिमका छन् होइन, व्यक्तिको स्वतन्त्रतामाथि कुण्ठित हुने खालका। अब प्रदेश सरकारहरूले पनि त्यही गरिरहेछन्। अब त्यसले गर्दाखेरि सरकार अलिकति जो एउटा स्मुथली प्रजातान्त्रिक परिपाटीमा जानुपर्ने त्यो चाहिँ नभएर चाहिँ अलिकति निरङ्कुशतातिर हाबी भएको हो कि निरङ्कुशता सोचको चाहिँ विकास भएको हो कि शासकहरूमा भन्ने देखिन्छ। सक्नु नसक्नु अलग कुरा हो, तर शासकहरूको सोच चाहिँ निरङ्कुशता उन्मुख देखियो नि त।
त्यही त। अब त्यो विधेयक पारित भयो भने त तपाईँको लाइक गर्न, कमेन्ट गर्न, सेयर गर्न, केही गर्न नपाउने रे। झुकिएर सेयर गरे, लाइक गरे भने पनि हाम्रा आमा बुवाहरू होइन, काका काकीहरू त जेल जाने भए। तपाईँ नै जेल जान सक्नुहुन्छ, तपाईँ त्यति सामाजिक सञ्जाल चलाउनु न, कहिलेकाहीँ झुकेर यसो सेयर गरिदिनु भयो भने त समस्यामा पर्नुहुने भयो।
त्यही त सबभन्दा ठुलो चिन्ताको कुरा हो, किन सरकार निरङ्कुशतातिर उन्मुख हुँदैछ। अब यस्तो चाहिँ सामान्यता अहिलेको समयमा सोसियल मिडिया सबैले चलाएका हुन्छन्, थोरै धेरै मात्रै हो। अब यो ती जसले चलायो हाम्रो राष्ट्रिय अखण्डतालाई मूल ती धार्मिक सहिष्णुता खलबल बनाउने काम बाहेक अरू काममा त विरोध गर्न समर्थन गर्न पाइने भनेकै प्रजातन्त्र हो नि। सरकारको विरोध गर्न पाइने, सरकारको आलोचना गर्न नपाइने, संविधानमा त्रुटिहरूलाई आउनु नपाउने भन्ने प्रजातन्त्र के को भयो त?
त्यो त निरङ्कुशताकै चाहिँ नाममात्रको प्रजातन्त्र भयो। हिजो पञ्चायतमा लडेको पञ्चायत र अहिलेको बहुदलीय व्यवस्थामा के फरक भयो त? होइन, पार्टीको झन्डा मात्रै प्रजातन्त्र होइन, होइन, अभिव्यक्तिको स्वतन्त्रता पनि हो, प्रेस स्वतन्त्रता, मिडिया स्वतन्त्रता, यी सबै प्रजातन्त्रका अभिन्न अङ्ग चाहिँ ऊ हुन्। यसलाई चाहिँ कुण्ठित पार्ने काम सरकारले किन गर्यो? काङ्ग्रेस जस्तो पार्टीको चाहिँ सहयात्रामा चाहिँ बनेको सरकारले यसमा ओलीमा त अलिअलि कम्युनिस्ट ब्याकग्राउन्डबाट आएका उनी व्यक्ति हत्याबाट राजनीति गरे, अलिकति निरङ्कुशताको विकास हुनु त्यो स्वाभाविक हो। त शेरबहादुर त्यो जस्तो 10 वर्ष प्रजातन्त्रको लागि फाइट गरेर जेल बसेर आएको मान्छेले यस्तो कुरामा सहमत गर्नु, यो कङ्ग्रेसका ती तथाकथित युवा नेताहरू छन्, आफूलाई चाहिँ अब्बल दर्जाको ठान्छन्, यिनी पनि यो कुरामा किन बोल्दैनन्? यिनीको त राजनीतिक भविष्य आफूलाई कायम राख्नु छ भने त यस्ता कुरामा अलिकति जनताको सरोकारको कुरामा खुलेर विरोध गर्नु पर्यो, होइन? अब यो किन बोलिरहेको छैनन्? यो चाहिँ एउटा उदेक लाग्दो कुरा छ।
फेरि सत्ता भने अचम्मको हुँदो रहेछ कि सत्तामा भएको बेलामा त बोल्नै नसक्ने हुँदो रहेछ। तिनै गगन थापाहरू पहिला यही विधेयक आउँदाखेरि चर्की चर्की बोल्थे होइन, अब अहिले बिचरा उहाँहरूको आवाजै सेलाउँदै सेलाउँदै गएको छ। अचम्म लागेको छ कि के हो के हो भनेर।
होइन, उहाँहरूलाई अब अहिले के छ भनेदेखि अब 84मा भन्दा अघि नै कङ्ग्रेसको अधिवेशन गराएर पार्टी हत्याएर चाहिँ 84को टिकट बाँड्न पाऊँ भन्ने छ। देउवाजीको रणनीति 84को चुनावपछि आफूले टिकट बाँडेर आफ्ना मान्छे जिताएर मात्रै चुनाव गराउनु, यो पार्टीको अधिवेशन गराउने भन्ने होला। पार्टीको आन्तरिक राजनीतिक कारणले चाहिँ यसको चाहिँ हाम्रा मूल्य मान्यता प्रजातान्त्रिक परिपाटीमा चाहिँ घात पुगिरहेछ। यी यस्ता कुराहरू पार्टीको आन्तरिक कुरा आफ्नो ठाउँमा छ, आन्तरिक विवाद होला, तर नैसर्गिक अधिकारलाई कुण्ठित पार्ने काममा त कसैले पनि समर्थन गर्न सक्दैन। अब यसलाई कङ्ग्रेस आफूलाई चाहिँ अब्बल दर्जाको क्रान्तिकारी डेमोक्रेट ठान्ने नेताहरूले किन यो कुरामा बोल्दैनन्? यो मिडिया विधेयक हेरेँ मैले, होइन, यो चाहिँ हेर्दाखेरि सरासर यसले चाहिँ प्रजातन्त्रको चाहिँ धजी उडाएको देख्छु म। किनभने हिजो पञ्चायतकालमा एउटा कालो कानुन थियो नि, राजाको फोटो छाप्दा चाहिँ अलिकति मसी पोछेर कालो भयो भने जेल जानु पर्थ्यो। त्यहाँ चिरी पाँच चाहिँ उल्टो लेख्दा पनि भयो भने राजपरिवारको कुनै सदस्यको चाहिँ लेख्दाखेरि त्रुटिवश भएर टेक्निकल मिस्टेकले कुनै नामसाममा गल्ती भयो भने जेल जानु पर्थ्यो। अहिले त्यसैको झझल्को हुने गरी यो विधेयक आएको छ। यो त एकदम डरलाग्दो प्रजातन्त्र विरोधी विधेयक हो यो। यस्तो कुरामा कसैले समर्थन गर्न सक्दैन। अब सत्ताका मान्छेहरू किन अन्धा हुन्छन् कि क्या, यिनीहरूले देख्दैनन् कि पढेका छैनन् कि, यिनीहरूलाई चाहिँ हामी सत्तामा भइरहन्छौँ, हामीले जे गरे पनि हुन्छ, हामी सत्ताबाट हट्नै पर्दैन भन्ने छ कि भोलि त सत्ताबाट हटेपछि अर्काले पनि त्यो प्रयोग गरिदिन्छ नि त।
त्यही त।
यो डरलाग्दो स्थिति छ अहिलेको प्रेस मिडिया हेर्दा चाहिँ काली लाग्दो देखिन्छ।
अब मिडिया काउन्सिल विधेयक त हिजो राष्ट्रिय सभाबाट पारित भयो होइन, अब यो सामाजिक सञ्जाल नियमन विधेयक पनि पारित भयो भने त हामी त समस्यामा पर्ने भयौँ। हामी त
सबै समस्या पर्ने भए
पर्ने भयौँ, आम जनताहरू पनि समस्यामा पर्ने भयो कि।
होइन, सबै समस्या पर्ने भए, किनभने अहिलेको समाज भनेको सोसियल मिडियाबाट बाहिर राखेर समाज चल्न सक्दैन। एउटा चाहिँ जनमतको चाहिँ इन्डिकेटर पनि हो, जनमत नाप्ने एउटा इन्डिकेटर पनि हो सोसियल मिडिया भनेको। त्यो चाहिँ फेसबुक चलाउने मात्रै, त्यहाँ फेसबुकमा फोटो हालेर चाहिँ गर्ने मात्रै होइन। सोसियल मिडिया भनेको धेरै ठुलो चाहिँ जनताको चाहिँ जीवन, एउटा चाहिँ जीवन, एउटा जीवनको मूल अङ्ग जस्तै भयो। एउटा चाहिँ त्यो चाहिँ एउटा मान्छेको लाइफस्टाइलसँग गाँसिएर आयो, त्यसलाई चाहिँ बाइपास गरेर त्यसलाई चाहिँ नजरअन्दाज गरेर जान सक्दैन कोही। यसलाई अनुगमन गर्नु ठिक छ, त्यसमा भएका विकृति विसङ्गतिलाई करेक्सन गर्दै अनुगमन गर्नु, तर यो नियन्त्रण गर्ने, अनुगमन गर्ने नियत होइन, यो नियन्त्रण गर्ने चाहिँ सरकारले नियत ल्यायो। 1975मा जब इन्दिरा गान्धीले इमर्जेन्सी लगाइन्, इमर्जेन्सी लाउँदाखेरि ठुल्ठुलो पत्रिकाको अफिस चाहिँ बहादुर शाह जफर मार्गमा थियो, टाइम्स अफ इन्डियाहरूको सबैको। अनि त्यो के गर्यो भने लाइन काट भन्ने, बिजुलीको लाइन काटेपछि त राति अघिल्लो दिन, भोलि चाहिँ इमर्जेन्सी घोषणा गरेको दिन, अब त्यति गर्दा नि बिहान अब लाइन काटेर त रोकिँदैन, जेनेरेटरबाट बिहान पत्रिका निकाले। अब निरङ्कुशताको चाहिँ सोच, निरङ्कुशता सोच भएका मान्छेले त्यति हदसम्म उत्रिन्छन्। अब यो सूर्यलाई चाहिँ हत्केलाले छेल्न सकिन्छ र रोकेर कति दिन रोक्ने? आखिर जनताले त आफ्नो कुरा अभिव्यक्त गरि नै हाल्छ। यो कस्तो किसिमको सोच हो होइन? यो चाहिँ एक किसिमले भन्ने हो भने चाहिँ अब निरङ्कुशता शैलीको निरङ्कुशता सोचको चाहिँ प्रमाणित उनीमा निरङ्कुशता सोच छ भन्ने कुरा चाहिँ नसक्नु एउटा अलग कुरा, तर प्रमाणित देखियो यसले। सक्यो भने निरङ्कुशता लाग्छन्। त्यहाँ डिक्टेटरसिप अफ पोलिटिक्स भन्ने जो कम्युनिस्टको सिद्धान्त छ, त्यो पार्टी त्यही सिद्धान्तलाई लागू गर्न ओली चाहिँ एकदम उद्धत छन् भन्ने कुरा प्रमाणित हुन्छ यसले।
काङ्ग्रेस चाहिँ त्यसको मतियार बन्ने भयो है।
काङ्ग्रेस मतियार भनौँ।
हुन त गगन थापाहरू बोलिरहेका छन् होइन, एज it is यो विधेयक पारित हुँदैन भनेर उहाँहरू बोलिरहेको छन्। अब उहाँहरूको भरोसा कति गर्ने, भोलि व्हिप जारी भयो भने काङ्ग्रेस छोड्न नि मिलेन होइन, गाह्रै पर्ला नि त।
अब गाह्रै पर्ला होइन। अब कङ्ग्रेसलाई अहिले के छ भनेदेखि अब ओलीको कानमा बसेर अब अहिले यो सरकार जाने बित्तिकै भोलि अर्का सरकार भयो भने सम्पत्ति शुद्धिकरणमा आर्जु राणालाई मन्त्री के अरे मुद्दा लाग्न सक्छ। अब उनलाई जेसुकै होस् के अरे अहिले ओली प्रधानमन्त्री हुने कि हट्ने भन्दा आर्जु म्याडमले ओली नै प्रधानमन्त्री हुन्, तर हुन् म विदेश मन्त्री हुन पाइरहँ, मलाई मुद्दा नलागोस्, यो सम्पत्ति चाहिँ मैले चाहिँ यसको व्यवस्थापन गर्न पाउन् भन्ने उनको ध्येय छ। अरू कुनै इन्ट्रेस्टले भनेको पनि होइन, आफूलाई मुद्दा नलागोस् आफू मन्त्री हुन पाऊँ, किनभने धेरै पहिलादेखि उहाँले विदेश मन्त्री हुने चाहिँ नारायणदेखिको बल लगाएको थियो होइन। जब पहिलोपटक प्रकाश शरण महत विदेश मन्त्री हुँदा पनि आरजु म्याडम दौडमा हुन्थ्यो, उहाँ नसकेर बसेको। दोस्रो पटक पनि यसपालि उहाँ चाहिँ अब काकताली पऱ्यो, जे भयो विदेश मन्त्री हुनुभएको छ र उहाँ जति बढी बढी हुन्छ विदेश मन्त्री चाहिँ भएर टिकौँ भन्ने। अब दोस्रो पटकको चाहिँ उहाँको चाहिँ बचकना कूटनीतिक व्यवहार चाहिँ भारतमा गर्दा देखियो होइन। अब यसलाई उहाँले करेक्सन गर्नुहुन्छ कि एउटा विपिन जोशीलाई उहाँले छुट्याउन सक्नु भएन, धेरै ठुलो फुर्ती लाएर के गर्ने, क्रान्तिकारीको उहाँकै पश्चिमकै मान्छे होइन। त्यो कुरा त एउटा सामान्य चाहिँ एमबिसीको कर्मचारीले चाहिँ चाहेको भए पनि धेरै ढिलो हुन्थ्यो। कतारको इन्डियन एम्बेसडरलाई भनेको भए पनि उनले त्यो रिहाई गरिदिन सक्थे। के अरे जयशङ्करको इन्डियाको विदेश मन्त्रालयको इन्डियन भारतीयहरूको र कतारको धेरै सम्बन्ध छ। भारतले चाहिँ सिरियसली कुरा गरिदियो भने त्यो एउटा बिचरा विपिन जोशीलाई अस्ति छोडिदिन्थे पहिल्यै लटमा। त्यो चाहिँ आफूले अब औपचारिक कुरा गर्न फोन वार्ता गरे जस्तो कुरा गरेर हुन्छ, सिरियस भएर लाग्नु पऱ्यो नि। यो विपिन जोशीको कुरामा कोही पनि नेपाली सिरियस छैन, आरजु पनि छैनन्। उनले पनि उयो प्रचारवादी गर्न हिरोइजम गर्न मैले गरेँ, अब छुटेर आयो भने मैले पहलमा छुटो भनेर विज्ञापन गरेको मात्रै हो। यसको के अरे सिरियसली लागेको भए अहिलेसम्म उनी छुटिसक्थे। उनी अहिले पनि जयशङ्करसँग उनले कुरा गरेर गरिन् भने उनी छुट्न सक्छन्।
ए भनेपछि भारतको थ्रु नै जाँदा चाहिँ
सबभन्दा बेटर भारतलाई बाइपास गरेर यसमा जानै सकिँदैन, जानु पनि हुँदैन, सम्भव पनि छैन। हाम्रो त्यहाँ एक्सेस पनि छैन, हमाससँग हाम्रो कुनै ऊ पनि छैन, हमाससँग हाम्रो सम्पर्क सूत्र पनि छैन। सम्पर्क सूत्र भनेको कतारीहरूको हो, जय अहिले चाहिँ मिडिएटरको काम गर्दैछन्। कतार र भारतको मधुर सम्बन्ध छ, अत्यन्तै राम्रो सम्बन्ध छ। त्यो उनीहरूको राम्रो सम्बन्धको चाहिँ हामी पनि भारतसँग राम्रो सम्बन्ध पारेर त्यसलाई चाहिँ सदुपयोग गर्न सक्थ्यौँ, तर त्यो कुरा किन सरकारले गर्न सकिरहेको छैन। अब उनीहरूको युगोमा गर्दा एउटा बिचरा हाम्रो चाहिँ नेपाली नागरिक चाहिँ दुःख पाइरहेछन्, अब चाहिँ मर्छन् कि बाँच्छन् टुङ्गो छैन।
त्यही त। अब हस् गोपाल सर, thank you very much.
ल नमस्ते।